नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको विषयमा संसदीय छानबिन गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा समय लिएर बोल्दै ओलीले संसदीय छानबिनको माग गर्नुभएको हो। अध्यक्ष ओलीले प्रधानमन्त्री देउवालाई मन्त्रीमाथि केही गर्न नसक्ने अवस्थामा पुगेको हो भनी प्रश्न गर्नुभयो। ओलीले आर्थिक वर्ष 2079-80 को बजेटमा दुई चारवटा घरानाको अनुहार देखिएको पनि टिप्पणी गर्नुभयो। उहाँले बजेट केही घरानाको जस्तो मात्र भएको बताउनुभयो।
तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई जानकारी गराएको थियो अथवा पछि पत्राचार गर्ने बेलामा जानकारी गराएको थियो भन्ने झुट कुरा गर्नुहुन्छ। जानकारी गराइएको थिएन, त्यो उहाँहरूले आफैमा जानकारी राख्नुभयो होला। सेनाले लेखेको पत्रको बारेमा उहाँको बयानले के देखाउँछ भने उहाँ जानकार हुनुहुन्छ सेनाले एम्बेसीलाई लेखेको पत्रको सम्बन्धमा भन्ने कुरा, रक्षा मन्त्रीलाई, तत्कालीन रक्षा मन्त्रीलाई जानकारी गराएको थियो भन्ने कुराले उहाँको नलेजमा छ भन्ने कुरा त्यो देखिन्छ। होइन भने सेनाले के गर्यो उहाँलाई थाहा नहुने कुरा हुन्थ्यो। यस कुराको सत्य तथ्यको सम्बन्धमा तत्कालीन प्रधान सेनापति अहिले पनि त हुनुहुन्छ नि त, उहाँसँग सम्पर्क गरेर बुझे हुन्छ, कुराकानी गरे हुन्छ। सरकारी कागजपत्रहरूमा त्यस्तो चलानी नम्बर हेरफेर, पठाउने मिति हातले लेख्ने, चलानी नम्बर पछि लेख्ने, हातले लेख्ने, यस्तो प्रचलन हुँदैन। तर म प्रधानमन्त्री भइसकेपछि भनेर पठाइएको भनेर अहिले जुन त्यसको सत्य तथ्य आउनुपर्छ, यो सत्य तथ्य बाहिर ल्याउनु। यो नेपाली सेनाले प्रचलन हो भनेको छ, यस्तो प्रचलन पनि हुन्छ र? प्रचलनै हो भने प्रधानमन्त्री रक्षा मन्त्रीलाई पनि नबताउने प्रचलन हुन्छ र? बताएको कुनै सबुत प्रमाण छ भने अथवा तत्कालीन प्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीले तत्सम्बन्धमा कुनै पनि निर्णय गरेको छ, निर्देशन दिएको छ, त्यो जानकारीमा आएको कुनै प्रमाण सबुत छ भने नेपाल सरकारको तर्फबाट त्यसलाई यस गरिमामय सदनमा पेश गर्न म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई यस्तो पत्राचार जुन भयो भनिएको छ, यो पत्राचार भएको हो कि होइन? पत्राचार भएको भए नेपाल सरकारको कुन तहको, कुन मितिको, के विषयको निर्णयको आधारमा कुन कुन प्रधानमन्त्री रक्षा मन्त्री कसले निर्णय गरेको छ, कसले निर्णय गरेर यो भएको छ, यस सम्बन्धमा सत्य तथ्य बाहिर ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। एउटा बहुतै खतरनाक प्रक्रियाबाट यसको निर्माणको प्रक्रिया नै बहुतै खतरनाक, यो मूल्य मान्यताहरूलाई तोडेर त्यस ढङ्गले आयो। सदनमा त्यो कुरा उठ्या छ, बाहिर त्यो कुरा उठ्या छ, विज्ञहरूले भनेका छन्, सबैले भनेको छ, तर को एमाले को कसले माग्ने फुटेज? फुटेज माग्दैमा दिनुपर्छ भन्ने के छ? दिइँदैन। कसले माग्ने फुटेज? यस्ता प्रतिक्रियाहरू। करका दर यसमा यस्तो यसमा यस्तो अनुहार देखिने गरी बढाइयो नि, जानी जानी बढाएको गरिन्छ, गरिन्छ त्यस्तो, मैले गरेँ हौँ, गरिन्छ। गजबको जवाब। त अहिलेको संसद चलाउने हो, सङ्ख्या हेर्नु न, अहिले पनि पाउँ त सभामुख महोदय, एमाले को कति छ यहाँ उपस्थित? अरू पार्टीहरूलाई संसदप्रति कुनै रुचि छ र?
उहाँले एउटा मन्त्रीमाथि प्रश्न उठ्दा गठबन्धन धरापमा पर्छ भनेर प्रधानमन्त्री चुप बसेको भन्दै आलोचना गर्नुभयो। अर्थ मन्त्रालयले बजेट निर्माणको अघिल्लो दिनको फुटेज समेत सार्वजनिक नगरेको भन्दै ओलीले आपत्ति जनाउनु भएको छ। बजेटमा अनधिकृत व्यक्तिको प्रवेशको विषयमा एमाले प्रश्न उठाउँदा अर्थ मन्त्रालयले धम्कीको भाषा बोलेको भन्दै ओलीले आपत्ति जनाउनुभयो। पूर्व प्रधानमन्त्री ओलीले एमाले अन्धाधुन्द आरोप नलगाएको भन्दै छानबिन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। उहाँले मन्त्रीहरू र सत्तापक्षका सांसदले जथाभावी बोल्दै हिँडेको पनि आरोप लगाउनुभयो। प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष ओलीले एसपीपीका सन्दर्भमा सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई चुनौती दिनुभयो।
निश्चित घरानालाई फाइदा पुग्ने गरी, निश्चित घराना बाहेकहरूलाई फाइदा नपुग्ने गरी हेरेर छेकेर घराना विशेषका लागि बजेट किन बन्छ? अनि प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ, स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने, उल्टै। अनि गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू यही गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सीसीटीभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्नुपर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्न पर्ने? सीसीटीभी के सडकमा मकै पोल्नेले मान्न पर्ने? अर्थ मन्त्रालयले मान्न नपर्ने? अर्थमन्त्रीले मान्न नपर्ने? किन दिन्छु? दिन्न थियो नि त। दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू? तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त। पर्दछ, निष्पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नुपर्दछ। त्यसको प्रतिवेदन यस सम्मानित संसदमा आउन पर्दछ। एमाले को हो? को हो एमाले सोध्ने? हामीले गरेको स्वेच्छाचारिताका विरुद्ध प्रश्न उठाउने एमाले को हो भनेर ललकार्ने। त्यसकारण प्रश्न उठेको छ, त्यसको जवाफ सही सत्य तथ्य जवाफ समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदनसहित माननीय प्रधान सरकारले मूल्यवृद्धिको विरुद्ध अनुचित ढङ्गले मूल्यवृद्धि गर्दा यसरी मूल्यवृद्धि गरेर जनताको ढाड नसेक भनेर विद्यार्थी सडकमा उत्रिँदा, युवाहरू सडकमा उत्रिँदा सरकारले उनीहरूलाई आक्रमण गर्यो, घाइते बनायो, गिरफ्तार गर्यो, यस्ता खालको काम। त्यसको विरोध गर्न चाहन्छु, त्यो गलत कुरा हो, त्यसको भर्सना गर्न चाहन्छु।